उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले मिति 2069 साउन 4 गते विभिन्न तालिम सम्बन्धी सूचना प्रकाशन गरेका छन् र ती सूचनाबारे सम्पूर्ण जानकारी यसै भिडियो मार्फत गराउनेछु। र यस भिडियो फर्म भर्नको लागि कति शुल्क लाग्नेछ त, कि शुल्क लाग्दैन, के के चाहिन्छ, के के कागजात चाहिन्छ र कति कतिवटा कोटा खुल्या छन् त र कहाँ कहाँ खुलेका छन् भन्ने बारे जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले यसमा कहाँ कहाँ कति कति सङ्ख्यामा सिट खुलेका छन् भने त्यो बारे जानकारी गराउँदछु। अब योमा जम्मा 14वटा गरी तालिमको नाम दिएको छ र यो तालिम प्राप्त गरे बापत तपाईहरूले स्वयं आफैले पनि व्यवसाय गर्न सक्नुहुनेछ, जुन कि नेपाल सरकारको मान्यता प्राप्त हुन्छ कि त अन्य ठाउँमा तपाईहरूले यो प्रमाणपत्र बापत काम पनि गर्न सक्नुहुनेछ। अब सञ्चालन हुने तालिमका विषयहरू के के छन् त यसबारे जानकारी गराउँ र कति महिने कति अवधिको लागि तालिम गरिनेछ र छनौट सङ्ख्या कति हुन्छन् त त्यसको बारे जानकारी लियौँ। सबभन्दा पहिले हाउस वायरिङको तालिमको नाम हाउस वायरिङ सम्बन्धी तालिम रहेको छ र यो हाउस वायरिङ सम्बन्धी तालिम कहाँ कहाँ हुन्छन् त, एउटा काठमाडौँ भइहाल्यो, एउटा झापाको बिर्तामोड र रूपन्देहीको बुटबलमा हुनेछ। यो तीन ठाउँमा मात्रै हुनेछ हाउस वायरिङको तालिम। यो जम्मा छनौट हुने सङ्ख्या भनेको तपाईहरूले फारम धेरैजनाले भर्नुहोला, तर सबैको मापदण्ड हेर्दै जम्मा 60 जना मात्रै छनौट हुनेछ र यो तालिमको अवधि ठ्याक्कै 2 महिनाको हुनेछ। अब उद्यमशीलता विकासको तालिम यो कहाँ कहाँ हुन्छ त, विभिन्न ठाउँहरूमा जस्तै काठमाडौँ दार्चुलाकै शैल शिखर नगरपालिकामा, इलामको सूर्योदय नगरपालिकामा, सुनसरीको कोशी गाउँपालिकामा र धनुषाको जनकपुरमा, रूपन्देहीको भैरवा र बुटबलमा, मनाङको चामे र हुम्देमा हुन्छ भने लमजुङको सुन्दर बजारमा र जुम्लाको चन्दनाथ ठाउँमा हुन्छ भने दाङको तुलसीपुर, पाँचथरको फिदिममा हुने हो भने बर्दियाको गुलरियामा, गुल्मीको मुसिकोट र इस्मामा हुने हो भने कास्कीको माछापुच्छ्रे गाउँपालिकामा, कैलालीको धनगढीमा, गोर्खाको अजिरकोटमा र तनहुको आबु खैरेनीमा र भानुमा हुनेछ। र अब उद्यमशीलता विकासको लागि जम्मा 573 जना छनौट हुने सङ्ख्या रहेको छ भने यो तालिम अवधि ठ्याक्कै 7 दिनको हुनेछ, एक हप्ताको मात्रै हुनेछ यो तालिम। अब खाद्य प्रशोधन सम्बन्धी तालिम पनि हुनेछ जुन काठमाडौँमा मात्रै हुन्छ। त्यो जम्मा सङ्ख्या 20 को हो भने 20 जनाको लागि हो भने यो 10 दिने तालिम मात्र हो। अब बेसिक प्याटर्न सिलाइ, अब सिलाइ कटाई सम्बन्धी योमा काठमाडौँमा हुन्छ भने चितवनको भरतपुरमा र सर्लाहीको ईश्वरपुर नगरपालिकामा हुनेछ र यो जम्मा 60 जनाको लागि मात्रै तालिम खुलिएको छ र यो 2 महिने तालिमको कोर्स हो। 5 नम्बरमा एडभान्स प्याटर्न सिलाइ, अब यो अलि सिलाइ नै हो तर यो बेसिक प्याटर्न भनेको 60 जनाको लागि हो भने एडभान्स प्याटर्न भनेको त्यो पनि 60 जनाकै लागि हो र यो पनि 2 महिने तालिम मात्रै रहेको छ भने यो तालिम काठमाडौँमा हुन्छ र चितवनको भरतपुर र धनुषाको जनकपुरमा। यो बेसिक भनेको काठमाडौँ, चितवन र सर्लाही भयो र एडभान्स भनेको काठमाडौँ, चितवन र धनुषाको जनकपुरमा। अब फेसन डिजाइनको काठमाडौँमा मात्रै हुनेछ भने यो जम्मा 20 सङ्ख्यामा खुलिरहेछ र यो पनि 2 महिनेको तालिम हो। अब क्रिस्टल सामग्री सम्बन्धी तालिम यो भनेको सिन्धुलीको कमलामाई नगरपालिकामा मात्र हुनेछ भने जम्मा 20 सङ्ख्यामा सिट खुलेको छ र यो 1 महिनाको तालिम हो। अब ब्युटिसियन बेसिक सम्बन्धी तालिम एउटा एडभान्स खुलेको छ भने अर्को बेसिक, सुरु सुरु अब कसैले जान्दै नजान्ने हो भने बेसिक भर्नु होला र अलि बेसिक जानकारी छ भने के कसो गर्ने हो भने जानकारी छ भने अलि एडभान्समा जानु होला। अब बेसिकमा काठमाडौँमा नवलपरासीको बर्दघाट सुस्ता पूर्व गैँडाकोटमा खुलेको छ भने कञ्चनपुरको महेन्द्रनगरमा हुनेछ। यो जम्मा 60 जनाको लागि तालिम खुलेको छ भने यो 2 महिनेको कोर्स हो। अब 9 नम्बरमा ब्युटिसियन एडभान्स सम्बन्धी तालिम है, यो काठमाडौँ मकवानपुरको हेटौडा र चितवनको भरतपुरमा हुनेछ। यो जम्मा 60 सङ्ख्यामा खुलेको छ भने यो पनि 2 महिनेको तालिम हो। अब प्लम्बिङ सम्बन्धी तालिम, यो प्राय पुरुषहरूले गर्दा हुन्छ। प्लम्बिङ सम्बन्धी तालिम मोरङमा विराटनगरमा हुन्छ भने सिराहाको अर्नमा गाउँपालिकामा र लमजुङको सुन्दर बजारमा यो जम्मा 60 सङ्ख्यामा खुलेको छ भने यो 2 महिनेको कोर्स हो। अब मोबाइल मर्मत सम्बन्धी तालिम यो काठमाडौँको लागि मात्रै खुलेको छ भने मतलब काठमाडौँमा तालिम हुन्छ तर जोसुकैले पनि भर्न पाउनुहुनेछ। यो जम्मा 20 सङ्ख्यामा खुलेको छ र यो पनि 2 महिनेको कोर्सको तालिम हो। अब मोटरसाइकल मर्मत सम्बन्धी तालिम, तपाईँले यसो मोटरसाइकल मर्मत सम्बन्धी तालिम लिनुभयो भने ग्यारेज स्यारेज यसो खोल्न सक्नुहुनेछ र ग्यारेजमा अब काम पनि गर्न सक्नुहुनेछ। यो काठमाडौँको लागि खुल्या छ भने सुनसरीको इटहरीको लागि खुल्या छ। यो जम्मा 40 सङ्ख्यामा खुल्या छ भने 2 महिनेको तालिम हो यो। अब कफी वरिष्ठा तालिम, अब कफी मेकिङ सम्बन्धी हुन्छ नि, त्यो सम्बन्धी तालिम छ काठमाडौँको लागि मात्रै भन्नाले जहाँसुकैबाट पनि भर्नुहोस् तर काठमाडौँमा गएरै तपाईँले ट्रेनिङ गर्नुपर्ने हुन्छ। यो जम्मा 20 सङ्ख्यामा तालिम खुल्या छ र यो 15 दिनेको तालिम हो। अब बेकरी बेसिक सम्बन्धी तालिम हो जुन कि काठमाडौँमा हुन्छ भने अर्को महोत्तरीको बर्दिवास नगरपालिकामा हुनेछ। यो जम्मा 40 सङ्ख्यामा सिट खुल्या छ भने यो 15 दिने तालिम हो है त। यो जम्मा 14वटा भयो, अझै केही खुल्या छ कि छैन। अब यो के के, अब कति शुल्क लाग्छ र फर्म भर्नको लागि के के चाहिन्छ त त्यो सम्बन्धी जानकारी पाऊँ। अब यसको विस्तृत विवरण के छ भने तपाईँले फारम भर्दाखेरि परीक्षार्थीलाई तालिममा सहभागी भए बापत कुनै शुल्क लाग्ने छैन। तपाईँले तालिममा सहभागी लिनुभयो भने कुनै प्रकारको शुल्क लाग्ने छैन र परीक्षार्थीमा हुनुपर्ने योग्यता, अब योग्यता के के चाहिन्छ त? फारम त भर्नुहुन्छ तर योग्यता नभइकन फारम भर्न पाइँदैन। अब त्यसको बारे जानकारी लियौँ। सबभन्दा पहिले तपाईँ नेपालको सिटिजन हुनुपर्छ, जुन कि नेपाली नागरिक हुनुपर्छ सबभन्दा पहिले, र 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ र यहाँ उमेरको हदम्याद छैन, 18 वर्षभन्दा माथि जोसुकैले पनि गर्न पाउनुहुनेछ र साधारण लेखपढ गर्न सक्ने हुनुपर्छ। त्यति पढे लेखेको नभए पनि हुन्छ, यो बेसिक तालिम हो। अब अनलाइन निवेदन साथ पेश गर्नुपर्ने कागजातहरू के के हुन् त र कस्तो फाइलमा तपाईँले कागजातहरू पेश गर्नुपर्छ त? सबै इमेज फाइलमा पेश गर्नुपर्ने हुन्छ, जुन कि PNG, JPG वा JPEG द्वारा अनलाइन मार्फतबाट तपाईँले आवेदन पेश गर्न सक्नुपर्नेछ। अनि अब अनलाइन दरखास्त दिनुहुन्छ। अब अनलाइन दरखास्त दिँदाखेरि तपाईँले के के आवेदनसँगै तपाईँले के के पेश गर्नुपर्छ त? सबभन्दा पहिले नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्नेछ, जुन कि JPG वा PNG वा JPEG फाइलमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र कति पढ्नु भएको छ त्यो अनुसारले तपाईँले अब साधारण लेखपढ भनेको छ तर तपाईँले माथिको पढ्नु भएको छ भने त्योहरू पनि अपलोड गर्न सक्नुहुनेछ, त्यसलाई ग्राह्यता दिन्छन्, त्यही अनुसारले शैक्षिक योग्यताको प्रमाणपत्र दिनुपर्ने हुन्छ। अर्को लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागजातहरू पनि चाहिन्छ र व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज यो मार्फत जानकारी गराउँछु। अब एडभान्स प्याटर्न सिलाइ, फेसन डिजाइन तथा एडभान्स ब्युटिसियन तालिमको लागि यस अघि आधारभूत तालिम लिएको प्रमाणपत्र। नम्बरमा के भनेको छ भने योग्यता पुगेको आवेदकले पेश गरेको व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानी परीक्षार्थी छनौट गरिनेछ। अब कसरी छनौट गर्ने हो भने व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानी तपाईँले सबभन्दा पहिले व्यावसायिक योजना कसरी लेख्ने भन्ने बारे त्यो बुझ्नुपर्ने आवश्यकता छ। व्यावसायिक योजनाको प्रस्तावको ढाँचा यस केन्द्रको वेबसाइटको सूचना पाटीमा राखिएको छ। अब 5 नम्बरमा के छ भने गरिब, आर्थिक रूपले विपन्न, दलित, जनजाति, आदिवासी, महिला, मधेसी एवं सीमान्तकृत पिछडिएका अल्पसंख्यक व्यक्ति, अपाङ्ग, शहीद परिवार, द्वन्द्व पीडित व्यक्तिहरू, रोजगार सूचना केन्द्रमा सूचीकृत बेरोजगार तथा अर्ध बेरोजगार लगायत यस केन्द्रको वेबसाइटमा रहेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन तालिम कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 4 ले तोकेको लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ।
लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागजात पेश गर्नुपर्नेछ। त्यो पनि तपाईहरुले अपलोड गर्नुपर्छ कि म लक्षित समूह अन्तर्गत पर्छु। तालिम सञ्चालन हुने समयावधि एवं स्थानको जानकारी छनौट भएका आवेदकलाई केन्द्रको वेबसाइट www.mcsipc.gov.np मार्फत सूचना प्रकाशित गरी जानकारी गराइनेछ। अब तालिम सञ्चालन हुने स्थान, अब तालिम कहाँ कहाँ सञ्चालन हुन्छन् त? परीक्षार्थीहरूले अनलाइन आवेदन मार्फत रुचि अनुसार तालिम सञ्चालन हुने स्थान छनौट गरे तापनि यस केन्द्रले स्रोत साधन, भौतिक पूर्वाधार, बजेट, प्रशिक्षक उपलब्धता, आवेदक सङ्ख्या जस्ता सीमाभित्र रहेर छनौट गरेको स्थान नै लागू गरिनेछ। इक्जाम्पल, म भनेको म काठमाडौँको लागि सिलेक्ट गरेको छु, एक नम्बरमा म काठमाडौँमा तालिम लिन्छु भनेर, तर तालिममा योग्यता अनुसारले र सिट सङ्ख्या अनुसारले तपाईँको त्यहाँको लागि पुगेन भने, प्राथमिकता पुगेन भने के गर्छन् भने तपाईँले सेकेन्ड चोइस के गर्नुभएको छ, जस्तै सेकेन्ड चोइस चितवन गर्नुभएको छ या जनकपुर गर्नुभएको छ भने तपाईँले त्यो अनुसारले काठमाडौँ नभइकन जनकपुर पनि पठाउन सक्छन्, चितवन पनि पठाउन सक्छन्। म्यादभित्र प्राप्त नभएको दरखास्त उप कुनै कारबाही हुने छैन। यो त अभियसली त्यही हो। अब म्यादभन्दा बाहिर गर्नुहुन्छ भने त्यो त तपाईँहरूको त दरखास्त त्यो लिने कुरै भएन। उपयुक्त सङ्ख्यामा आवेदन प्राप्त नभएमा वा अन्य कुनै कारणले केन्द्रले आंशिक वा पूर्ण रूपले तालिम कार्यक्रम संशोधन एवं रद्द गर्न सक्नेछन्। अन्तिम मिति कति छन् त? यो भनेको साउन 24 गतेभित्र भर्नुपर्नेछ। योमा अब डबल दस्तुर डबल दस्तुर यस्तो केही छैन। अब यो त निःशुल्क हो, त्यही भएर 24 गतेभित्र तपाईँले गर्नुपर्ने हुन्छ। र तपाईँले केही थप जानकारी चाहिएछ भने केन्द्रको वेबसाइटमा उल्लेखित केन्द्रको ठेगाना र सम्पर्क नम्बर पनि छन्, त्यो पनि तपाईँहरूलाई यही भिडियो मार्फत म जानकारी गराउनेछु। अनलाइन आवेदनमा पेश गर्नुपर्ने विवरण एवं कागजातहरू नभरेको, प्राप्त नभएको वा स्पष्ट नभएको कारण आवेदन रद्द हुन सक्ने भएकोले आवेदकले आवेदन पेश गर्नुभन्दा पहिले राम्ररी रुजु गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँले फर्म सबमिट गर्नुभन्दा अगाडि एकचोटि तपाईँले आफै अध्ययन गर्नुहोला कि मेरो फर्म ठिक छ वा छैन, कता केही मिस्टेक भएको छ कि छैन, त्यो एकचोटि रुजु गर्नुपर्ने हुन्छ। 13 नम्बर पोइन्टमा के भनेको छ भने परीक्षार्थीले तालिममा सहभागी भए बापत कुनै पनि प्रकारको भत्ता एवं सुविधा पाउने छैन है। परीक्षार्थीहरूले आफू छनौट भएको सूचना, तालिम सञ्चालन हुने स्थान, समय र मितिको जानकारी समय केन्द्रको वेबसाइटको सूचना पाटीमा राखिने सूचना हेरी स्वयं परीक्षार्थीहरूले प्राप्त गर्नुपर्नेछ। आफै कन्सियस हुनुपर्ने हुन्छ है त। यो वेबसाइटमा तपाईँले सूचना पाटी बारम्बार हेर्नुपर्ने हुन्छ, कहिले खुल्छ, कहिले अब स्थान कहाँ हुन्छ, समय कति छ, मिति कहिले छ भनेर एकचोटि टचमै बस्नुपर्ने हुन्छ यो वेबसाइटमा। अब यस सम्बन्धमा छुट्टै व्यक्तिगत सूचना दिनुपर्ने गरी माग वा गुनासो आएमा कुनै सुनवाई गर्ने छैन। यिनीहरूले कुनै अब प्रवर्धन केन्द्रले कुनै प्रकारको सूचना तपाईँलाई दिँदैनन्, यो वेबसाइट मार्फत मात्रै जानकारी गराउने हुन्। सो आफैले कन्सियस हुनुपर्नेछ। दुईवटा भन्दा बढी तालिमको आवेदन दिन सकिने छैन। तपाईँले दुईभन्दा बढीको तालिमको लागि तपाईँले आवेदन दिन सक्नुहुने छैन, एक वा दुईवटा। एकजनाले सकभर आफ्नो व्यावसायिक रुचि अनुसार एक तालिमको छनौट गर्ने निवेदकलाई प्रोत्साहन गरिनेछ। तर तपाईँले दुईवटा त भन्नुहुन्छ, तर एकजनाले सकभर आफ्नो व्यावसायिक रुचि अनुसार तपाईँ केमा रुचि दिनुहुन्छ, जस्तै ब्युटिसियनमा कि उद्यमशीलता विकासमा कि हाउस वायरिङमा, केमा दिनुहुन्छ, त्यो एकचोटि आफू रुचि भएकोमा मात्रै दिँदाखेरि, एउटामा मात्रै तालिमको लागि दिँदाखेरि, एउटा तालिमको लागि मात्रै दिँदाखेरि छनौट हुने त्यो सम्भावना कति हुन्छ भने बढी हुन्छ। यिनीहरूले प्रोत्साहन दिन्छन्। अब यति जानकारी गराइसकेपछि तपाईँलाई दरखास्त कसरी पेश गर्ने त, दरखास्त पेश गर्नको लागि कुन वेबसाइटमा जाने भन्ने बारे जानकारी गराउन गइरहेको छु। अब अनलाइन पोर्टलमा दरखास्त पेश गर्ने तरिका के के छन्, सबभन्दा पहिले जानकारी गराउनु पर्ने इन्टरनेट तथा स्पिकर भएको कम्प्युटर, मोबाइल प्रयोग गर्न मिल्ने भए पनि सम्भव भएसम्म कम्प्युटर नै प्रयोग गर्नुहोला। सकभर कम्प्युटर, ल्यापटप नै प्रयोग गर्दा राम्रो। वा मा वेब ब्राउजर खोलेर वेबसाइट भनेको यो थिच्नुपर्ने हुन्छ, www.mcsipc.gov.np मा गएर अनलाइन आवेदनमा क्लिक गर्ने। त्यसपछि तपाईको कम्प्युटरमा निम्न बमोजिमको विन्डोज देखिन्छ। यस्तो प्रकारको के देखिन्छ भने विन्डोज देखिन्छ।
यहाँ गमा के भनेको छ भने तपाईको कम्प्युटरमा माथि तस्बिरमा देखिएको विन्डोमा युजर गाइड वा युट्युबको बटनमा, युजर गाइड वा युट्युबको बटनमा, यहाँ छ युट्युबको बटनमा क्लिक गरेपछि युट्युब भिडियो खुल्नेछ र युट्युब लिङ्क यति, त्यो युट्युबको लिङ्क भन्ने डिस्क्रिप्सन बक्स हुन्छ, त्योमा भनेको लिङ्क दिएको हुन्छ, युट्युबको लिङ्क, त्योमा गएर तपाईले थिच्नुपर्ने हुन्छ र उक्त युट्युब भिडियोले तपाईलाई अनलाइन फारम पेश गर्ने सबै तरिकाहरू सिकाउनेछ। युट्युब भिडियोले दिएको जानकारी र यो सूचनामा रहेको विवरणमा केही फरक परेमा यो सूचनाको विवरण नै मान्य हुनेछ, यो सूचनाकै विवरण मान्य हुनेछ है त। अब अन्तिम पोइन्ट के छ भने थप जानकारीको लागि यस केन्द्रमा सम्पर्क गर्न सकिनेछ। तपाईले केही अप्ठ्यारो परेमा यो तपाईले यहाँको सम्पर्क नम्बर यो केन्द्रमा दिएको छ, यस मार्फत तपाईले जानकारी लिन सक्नुहुनेछ। वेबसाइटमा गएर कसरी फारम भर्ने त त्यो सम्बन्धीमा जानकारी गराउन गइरहेको छु है त। अब वेबसाइट खोलियो, यसलाई अनि हेर्नु, यस्तो पृष्ठ खोल्दाखेरि यहाँ अनलाइन आवेदन भन्ने छ, अनलाइन आवेदनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो टाइपको खुल्छ है। साइन अप now गर्नुहोला। साइन अप now गरिसकेपछि यहाँ फुल नेम छ। फुल नेम तपाईको के छ, जस्तै इक्जाम्पल मैले आफ्नो नाम Rajan Gupta, GUPTA Gupta. Mobile number अब लेख्नु होला, मोबाइल नम्बर समथिङ 98। इमेल एड्रेस के छ, त्यसपछि तपाईको इमेल एड्रेसको पासवर्ड के छ त्यो लेख्नु होला। अनि I am not a robot, I have read and agree to terms click गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड हालेर तपाईले अगाडिको प्रोसेस चाल्न सक्नुहुन्छ। डकुमेन्टहरू राख्नुहोला र फर्म भर्नुहोला, कुनै पनि दस्तुरा लाग्ने छैन। हस्त, भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।